आज अब विशेष गरेर राउटे समुदायको दाजुभाइ दिदीबहिनीहरू हामीले लामो प्रयास छलफलको बावजुद यहाँ स्वागत गर्न पाएको छौँ। यहाँहरू सबैलाई स्वागत छ र विशेष गरेर यो कार्यक्रम सहज गर्नको लागि उहाँहरू समुदायहरूलाई यहाँसम्म ल्याउनको लागि सहज गर्ने विशेष गरेर म सम्झन चाहन्छु सोसेक नेपालको हाम्रा साथी हिरासिंह थापाज्यू, उहाँ आजै मात्रै काठमाडौँदेखि हिँड्दै हुनुहुन्छ। अघि मात्रै पनि मेरो कुरा भएको थियो हैन, र यहाँ पदाधिकारीहरू आउनु भएको छ। यहाँहरू सबैलाई स्वागत, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब विशेष गरेर यो चाहिँ मैले उहाँहरूको विषयमा थोर बहुत लामो समयदेखि चासो, चिन्ता र अध्ययन गरिरहेको हामी यहाँनिर याक्थुङ भिलेज निसेलुङमा ल्याउन सफल भएका छौँ र यो सम्पूर्ण कार्यक्रम अगाडि बढाउनको लागि उत्तिकै महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रो नेसेलुङ सहकार्यमा नेसेलुङ हुनुहुन्छ। नेसेलुङको सिङ्गो टिम, स्थानीय साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब विशेष गरेर 1000 किलोमिटर दूरीबाट धेरै घन्टा अब यो कष्टपूर्ण ढङ्गले आउनु भएको छ, थकित हुनुहुन्छ होला उहाँहरू होइन। लोपोन्मुख जाति, हामीले आज चाहिँ उहाँहरूको समुदायबाट के के सिक्न सक्छौँ त? अहिले हामीले एउटा बोर्ड बनाएर ल्याएको छौँ, यहाँ टाँस्दैछौँ होइन। त्यो बोर्डमा हामीले के लेखेका छौँ भने हामी मानव समुदायले कतिवटा युगहरू पार गऱ्यौँ, ढुङ्गे युग, कृषि युग, औद्योगिक युग, त्यस पछाडि विज्ञान र प्रविधिको युग, आज एआईको युगमा हामी छौँ। तर त्यसको बावजुद पनि के हो त भन्दाखेरि आज इन्डिजिनियस समुदायहरू होइन, सिङ्गो विश्वको तपाईँको 8 अर्ब 30-40 करोड जनसङ्ख्या पुगिरहँदाखेरि यस्तो जातिहरू पनि छ जसको विज्ञान र प्रविधिको उपयोगले, दुरुपयोगले प्रकृतिको विनाशसँगै धेरै जातिहरू लोपोन्मुख अवस्थामा छ। त्यसै जनसङ्ख्या मात्रै भएको जातिहरू पनि छन्, उहाँहरू लगभग 145को रेसियोमा हुनुहुन्छ। अर्को नेपालकै जाति कुसुन्डा 100को हाराहारीमा हुनुहुन्छ। तर त्यसको बावजुद पनि उहाँहरूको जाति समुदायको चाहिँ विशिष्ट ऐतिहासिकता हामीले देख्यौँ क्या, आफ्नै शासन, आफ्नै भाषा, आफ्नै कानुन होइन। अहिलेको मितिसम्म उहाँहरूको चाहिँ के अरे तपाईँको निजी चाहिँ के अरे तपाईँको जग्गा जमिन, पुँजी, यो यस्तो व्यवस्थाहरू नभएको। हामीले यसो नर्मली हेर्दा आइडियोलोजीको कुराहरू अध्ययन गर्ने ले हेर्दाखेरि साम्यवादी जीवन जस्तो होइन, शान्तिपूर्ण जीवन अहिले त्यो हामीले बोर्डमा पनि बनाएको छौँ, देख्न सकिन्छ होइन। उहाँहरूबाट हामीले अब विज्ञान प्रविधि हरेक कुरामा विकास गर्दै अगाडि बढिरहँदाखेरि अरबपति हुँदै गर्दा पनि हामी कैयौँ के अरे मानिसहरू चाहिँ दुःखी छौँ, सुख छैन हामीलाई। हामी शान्तिपूर्ण जीवनको खोजीमा चाहिँ हाम्रो आफ्नै जीवनहरू कहीँ कतै हराइरहेको परिस्थितिहरू, तर उहाँहरूबाट हामीले धेरै चिज सिक्न सक्छौँ। आज त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई पाहुनाको रूपमा त्यति टाढोदेखि हामीले इन्भाइट गरेर यहाँनिर ल्याएको छौँ। भोलि अब धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, धेरै विभिन्न उमेर समूहको साथीभाइहरूले पनि उहाँहरूप्रति एकदमै इन्ट्रेस्ट राख्नुभएको। तर यो पूर्व क्षेत्रबाट, सुदूर पूर्व क्षेत्रबाट पश्चिम क्षेत्रमा पुग्दाखेरि 1000 किलोमिटर पार पुग्दाखेरि धेरै जानु आउनु पनि तपाईँको 5-7 दिन लाग्ने, अनि खर्च पनि धेरै हुने, कष्टकर यात्रा पनि हुने। उहाँहरूलाई नै पाहुनाको रूपमा ल्याउँ, उहाँहरूसँग भलाकुसारी गरौँ, उहाँहरूबाट हामीले केही सिकौँ, उहाँहरूलाई हामीले केही सिकौँ, सांस्कृतिक आदान प्रदानको विषयहरू, केही कुराहरू, शिक्षाका कुराहरू आदान प्रदान हुन सक्छ भन्ने उद्देश्यले हामीले यो महान उद्देश्यले यो कार्यक्रम यहाँ गर्न खोजेको छौँ। एक र अर्को कुरा यो यहाँनिर पर्यटन विकासको कुरामा पनि यो क्षेत्रलाई ब्रान्डिङ कसरी गर्न सकिन्छ भन्ने चाहिँ मुख्य कुरा हो होइन। अब जस्तै यहाँ हामी मुन्दुमसँग रिलेटेड चिज, त्यत्तिकै ऐतिहासिक मुन्दुमी पहाड यहाँ मिक्लाजोङ छ होइन, ती पहाडहरूलाई पनि हामीले कसरी ब्रान्डिङ गर्न सकिन्छ, विश्व चाहिँ के अरे बजारमा कसरी लान सकिन्छ, यो धेरै कुराहरू छन्। अब त्यो भनिन्छ यो मुन्दुमी पहाडमा 256 प्रजातिको चाहिँ तपाईँको लोपोन्मुख त्यहाँ चाहिँ जडीबुटीहरू छ। त्यो जडीबुटीहरूबाट कतै हामी एचआइभी एड्सको औषधि पत्ता लगाउन सक्छौँ होइन, क्यान्सरको औषधि पत्ता लगाउन सक्छौँ। खोज अनुसन्धान गरियो भने त्यस्ता धेरै विषयहरू छन्।
अब आजै धेरै नबोलौँ होइन, यो दृश्य हेरेर चाहिँ सिक्ने कुरा पनि हो। यहाँहरू सबैलाई चाहिँ एकदमै नमस्कार। हाम्रो भाषाबाट चाहिँ सेवारो पनि भन्छ। यहाँहरूलाई स्वागतम भन्न चाहन्छौँ।